र भूतकै सिन हुन गइरहेको छ अनि हामी चाहिँ चुडेल बन्दैछौँ। गाइज हाम्रो भूत चाहिँ यहाँ हुसेनतिर तब तब नाच्दैछन्। सुट गर्दा गर्दा बिचमा पानी परेर हाम्रो चाहिँ बिजोग भएको छ। र सो हेलो नमस्ते everyone, welcome back to our channel. सबैजनालाई स्वागत छ फेरि पनि नयाँ दिन नयाँ भ्लगको साथमा। अनि आज चाहिँ म धेरै दिनपछि आएको छु साथीहरू, because मेरो चाहिँ सुटिङ केही भएको थिएन अनि घरमा बसेर त्यस्तो कन्टेन्ट पनि केही थिएन, त्यो चाहिँ यत्तिकै बसिरहेको थिएँ, भ्लग आउनु सकेको थिएन, त्यसलाई सरी भन्न चाहन्छु। र अनि अहिले चाहिँ बजिसक्यो बिहानको 6:50 साथीहरू, ए 7 4 5 कति 5:50, because हामी चाहिँ 6 बजे बागबजार पुग्नुपर्ने, यहीँ चाहिँ बजिसकेको छ, ढिला भइसक्यो। अनि सो गाइज अहिले चाहिँ ढिला भएर मैले भ्लग गर्नै पाएन। अनि हामी चाहिँ अहिले यहाँ मानभवन पुगिसक्यौँ। अब चाहिँ हामी यहाँ बस चढ्नुपर्ने हुन्छ। अनि साथीहरू एकदम ब्याड न्युज, सुमन र म आज अलग अलग हो कि नै सुमन?
गाडी आयो तिम्रो,
ल साइज, ए ल साथीहरू मेरो गाडी आयो, तिमी कतिखेर जानु त?
जाने अब।
यसो जाने?
मेरो गाडी आयो कि जाने?
ए मेरो आउँछ होइन?
गाडी आउनु टाइम लाग्ला जस्तो छ मलाई।
ल ल म गएको ल, बाई।
जाने हो? अनु, मेरो गाडी आउनु टाइम लाग्ला जस्तो छ, क्या नि हो भने?
मलाई थाहा छैन कि मलाई त
उताबाट नि पाउँछ, बागबजारबाट नि।
हो र बागबजारबाट कति पाउँछ? कति हामी कतिखेर?
कति पाउँछ?
ए भन्ने
कतिखेर पाउँछ? पाइहाल्छ नि,
त्यसो बागबजारबाट जाऊँ न त नि, डबल खर्च हुने नि तेरो।
डबल त डबल हुने हो।
के गर्छ ल साथीहरू, अब त्यही हो, सुमनको र मेरो चाहिँ अब अलग अलग रहेको छ, कस्तो बोरिङ भइरहेछ।
आयो ल आयो। अब यो गाडीमा चाहिँ जाऊ, आउन लाग्यो।
ल साथीहरू अब चाहिँ हामी गाडी चढ्छु। कस्तो लागेको छ अलग अलग सुटिङ भएर?
ल ध्यान राखिन्छ आफ्नो। अस्ति त गाइज होइन, लक्कीले हामी सँगै परेको थियौँ, आज चाहिँ छुट्टी नै पऱ्यो। यसले सोध भन्यो कि के थाहा सँगै पर्थ्यौँ कि, सोध कि सोध भन्यो, अनि पछि सोधेर अनि पछि उता पऱ्यो।
ल सो गाइज अहिले चाहिँ बजिसक्यो बिहानको 10 र अनि हामी चाहिँ अघि नै पुगिसक्यौँ, 8:30 बजीतिरै लोकेसनमा यहाँ पुगिसक्यौँ। अनि हाम्रो लोकेसन चाहिँ आज यहाँ गुन्दु रहेको छ। म चाहिँ के भन्नु घुमी पालिस, म चाहिँ फेरि घुमी फेरि जतिखेर नि यहीँ गुन्दुमा आइपुग्छु भ्लगकै बेलामा, त्यो चाहिँ के भन्नु अब त्यस्तै रहेको छ। अनि मेकअप गरेर हामी चाहिँ बसिसक्यौँ साथीहरू, ठ्याक्क 10 बजिसक्यो। अब सबैजना त नास्ता खाँदैछन्, अब हामी पनि एकछिनमा नास्ता खानुपर्ने हुन्छ। आऊ छिटो जाम। अनि आज चाहिँ हाम्रो धेरै छैन साथीहरू, त्यस्तै कतिजना हो, 4 5जना केटा, 5जना केटा 5जना केटी हो क्या हो, यति मात्रै छ। अनि त्यही हो, आज अनि सुमन र म चाहिँ ठ्याक्क अलग अलग छुट्यो। अस्ति चाहिँ कोइन्सिडेन्टली ठ्याक्क सुमनलाई अर्कोले बोलाएको होइन, मलाई पनि अर्कोले बोलाएको के, बागबजारमा गएको लास्टमा सँगै रहेछ भने हेर त, त्यस्तो भाग्य होइन। आज पनि त्यस्तै सोचेर गएको, तर आज त थाहा थियो लोकेसन त्यसको अर्कै हो भनेर। अब त्यही हो, सुमनलाई हल्का मिस गर्दैछु। अनि साथीहरू अब चाहिँ हाम्रो ड्रेस आएको छैन भन्ने कुरा आइरहेछ, ड्रेस त्यही भएर हामी चाहिँ यहाँ ड्रेस वेट गर्दैछौँ, नत्र अघि नै सुट स्टार्ट भइसक्थ्यो सायद। अनि यहाँको मौसम चाहिँ कस्तो गरम गरम जस्तो छ, अब गर्मी लाग्यो। अनि यहाँ तिजको सुट भन्दा आएको खासमा, अनि तिजको सुट चाहिँ अर्को ठाउँमा रहेछ। अनि अब चाहिँ हाम्रो के को हो थाहा छैन, चेक पनि गर्नुपर्ने हुन्छ साथीहरू। जाऊँ बाउ। सो गाइज अब चाहिँ हाम्रो बिहानको नास्ता खाने बेला भएको छ। अनि हाम्रो नास्तामा चाहिँ के को आलुको अचार हो कि के हो, अनि चिउरा अनि दही रहेको छ। सबजना खाना स्टार्ट गरेर त्यहाँ चाहिँ सबले खाइसक्यो साथीहरू, अब हाम्रो पालो छ। सो गाइज अहिले चाहिँ ठ्याक्कै 12:30 बजे है। अनि अहिलेसम्म नि हाम्रो चाहिँ रिहर्सल पनि भएको छैन, टेक झन् कहाँ हुन्छ र केही भएको छैन होइन। अनि हामी चाहिँ भर्खर ड्रेस लाएर टक्कर ड्रेस लाएर मेकअप गरेर बसिसकेका छौँ। अब चाहिँ हाम्रो रिहर्सल हुन बोलाएको छ। ड्रेस चाहिँ हाम्रो आज सेतो साडी रहेको छ गाइज, यसको चाहिँ भित्र केही राज रहेको छ, त्यो जान्नको लागि चाहिँ हजुरहरूले पुरा भिडियो हेर्नु होला। म चाहिँ लास्टमा भन्छु। हाम्रो बोही चाहिँ कालो ड्रेस रहेको छ, हाम्रो चाहिँ सेतो ड्रेस रहेको छ, त्यो देख्न सक्नुहुन्छ। खै यता हेर त, बिन्ता कस्तो राम्रो देखाएको तर सेतो लुगा भयो भने यो गोल्डनले राम्रो देख्यो। ल गाइज अब चाहिँ हाम्रो रिहर्सल हुन्छ, अब हाम्रो रिहर्सल गर्नुपर्ने हुन्छ। हामी चाहिँ धेरैजना छैनौँ आज, मलाई चाहिँ यस्तो भूत जस्तो देखिरहेको, कस्तो क्युट देख्यो। Okay done.
गाइज अब चाहिँ हाम्रो यहाँ टेक हुन गइरहेको छ।
भाइहरू चाहिँ दुईटा मात्रै हो त।
सो गाइज हाम्रो चाहिँ एक टेक सक्यो टक्क पारेर, अनि अब चाहिँ हाम्रो अर्कोतिर हुन गइरहेको छ। अनि हामी चाहिँ सबजना भूत जस्तो देखिरह होला तपाईँहरूलाई कपाल यस्तो गरेर, because यो भनेको भूतकै गीत हो र भूतकै सिन हुन गइरहेको छ। अनि हामी चाहिँ चुडेल बन्दैछौँ। कस्तो मङमङ बास्ना आएको है मासु,
तपाईँलाई त जे पनि बास्ना आइहाल्छ,
जे पनि नभन ल, मलाई मासु मात्रै बास्ना आउँछ हो कि नै? ल भन अब भन जे पनि।
जे पनि बास्ना आइहाल्छ नि तिमीहरूलाई।
ल साथीहरू, आज चाहिँ एकदम रमाइलोवाला सुट हुन गइरहेको छ हाम्रो। एकदम भुतिया झुम्का नि फुकाल्दै, सबै फुकाल्दै, चुरा नि फुकाल्दै होइन, भूत जस्तो यहाँ यहाँ गर्न लाखान्। राति पनि कस्तो हुने हो, म त भन्छु रुखा चढ्न लाउ।
यता राख मोबाइल।
भ्लगर हो क्या बहिनी?
यस ल साथीहरू, अब चाहिँ हामी चटपटे खान आएको यस्तो मुड फ्रेस गर्नलाई। लिन आन्टी।
पैसा पहिले पैसा हो।
अनि अस्ति अस्ति नै पसल थिएन यहाँ,
अस्ति अस्ति नै कहिले काहीँ आउँछु नि म।
कहिले काहीँ हामी आउनेलाई कहिले आउनुहुन्न।
हो,
अनि म त यहाँ एकचोटि क्या अस्ति नै गुन्दुमा आउनेले यो गाडामा पसल देखाएको थिएँ, माथि गएर फर्किन्छु त पसल छैन पसल त। कति आइसक्यो चटपटे, कति तल तल लाग्छ, अनि खानै मन लाग्छ, चटपटे हुन्न।
त्यो ठेगान रहेछ त एउटा।
अँ कस्तो राम्रो हेर न।
किन ल्याएर राख होला यहाँ? आउँछन् शनिबार शनिबार।
अँ शनिबार त भिड हुन्छ होला नि।
ए अनि मुनि कहिले काहीँ आउँछु, अनि आज नि भोलि मात्रै आउँछ।
गाइज हामी चाहिँ चटपटे खान लागेको, कस्तो आनन्द शीतल तापेर हाम्रो एउटा भूतनी चाहिँ उहाँ बसिरहेको छ, चटपटे कुर्दैछ। सो गाइज अब चाहिँ हाम्रो खाना खाने पालो भएको छ।
पहिला खाना खान बहिनी, त्यसपछि हेर क्या।
होइन म खाना खाँदै बनाउँछु नि। कहाँ छ प्लेट खोइ त?
हात धुन्छु।
यो मुनिको प्लेट हो? ओइ where is plate?
ल भ्लग
मलाई उयो खोइ त दाइ सलाद ब्राउन के
Guys plate mister India हो गया। अनि प्लेट खोइ त?
दिन्छ होला, उता उता छ।
ल हात धुौँ न त। गाइज अब चाहिँ हाम्रो खाना खाने बेला भएको छ, सबजना खाना थप्दै। अनि हामी चाहिँ हात धुन लागेको छौँ, यहाँ हात धुनु पऱ्यो पहिला। त गाइज अब चाहिँ हामी खाना खान लागेको, टक्क पारेर खाना आइसक्यो हाम्रो। खानामा चाहिँ आज मासु, अचार अनि ब्राउन राइस त्यस्तै रहेको छ। कस्तो छ खाना? टेस्ट गरिसक्यो? गऱ्यो? सो गाइज अहिले चाहिँ बजिसक्यो 5, अनि हामी चाहिँ खाना खाएर मजाले 2:30 बजे खाना खाएर अहिलेसम्म सुतेर यस्तो मोज भयो आजको सुटिङमा, निन्द्रै निन्द्रा आनन्दले सुतिरहेछौँ। अनि अहिले चाहिँ ड्रेस भरेर आएको, अनि हाम्रो ड्रेस यहाँ खोइ लागेकै छैन रहेछ, उनीहरूलाई कस्तो ड्रेस छ भन्ने कुरा तपाईँ सोच्नु सक्दैन। हामीलाई भुतीका भूत जस्तो सुट हो त त्यो, यहाँदेखि यहाँसम्म लामो अल्लाह जस्तो सुट भइरहेछ, झ्याउ भइसक्यो। गाइज अब चाहिँ हाम्रो सुट हुन गइरहेको छ। यतिखेर हाम्रो चाहिँ भूतको जस्तो ऊ भएर राति सुट हुनेवाला छ। अनि ऊ भूत आयो! ए my God! ल साथीहरू अब चाहिँ हाम्रो टेक स्टार्ट हुन गइरहेको छ। साथीहरू जङ्गलमा भूत आयो।
ओहो, उता ब्लगर बन्नु।
हजुर, ओ my God, दिउँसै भूत आएको छ साथीहरू यता चाहिँ।
हरिभाइले लाउँथ्यो कि
दिउँसो भन्दा नि ल साँझ।
साँझ
हरिभाइले लाउँथ्यो कि हेर, डर लाग्छ च्याउरी।
दिदी।
टिकटकमा यस्तो हाल्यो भने ऊ गर्छ क्या हो?
एउटा अलिकति ठाडो।
सो गाइज हाम्रो चाहिँ अब बल्ल टेक स्टार्ट हुन गइरहेको छ, बल्ल बल्ल। त्यो पनि कस्तो ठाउँ भन्नुपर्दा यस्तो जङ्गलमा ल हेर्नु, हामी तिनजनालाई चाहिँ यहाँ पुऱ्याइदिएछन् जङ्गलमा, अरूहरू उताका उता पनि छन् सबै सबै साँच्चै भूत जस्तो देखिन। यस्तो जङ्गलमा केटाहरूको लुगा फेरि यस्तो छ, तन्त्र मन्त्र गर्ने जस्तो मुकुट फेरि कस्तो छ हेर्नु न, यस्तो डर लाग्दो।
भूत के भूत, घोस्ट।
Ghost English. ल साथीहरू, आजको सुटिङ चाहिँ एकदम कहिले नगरेको सुटिङ भयो। अझै कहाँ जाऊ भने के अझै
जात्रा भन्छ अरे भाइ बुढानीलकण्ठमा।
कहाँ?
लाइन रेडी छ कसले खुस्कायो?
फेरि यता हेर्दाखेरि फेरि यता हराएर प्लिक्क उतारे।
ल मेरो फिक्स राखिदिनु
फिक्स पछाडि ए हेरिराख, यसो खोज, केही छैन, यसो हेर खोज है। फेरि अब त्यस्तै उता हेर्दै यता सर, अगाडि बढ, ए उता हेर्दै, उता हेर, ब्याक सर त्यस्तै।
ब्याक त्यस्तै,
अब फेरि त्यहाँबाट फरक अगाडि फर्क, होल्ड, त्यही होल्ड है। ल सर अब यहाँ
म पछाडि जाउँ न, उयो अगाडि जाऊ न।
अब
होइन, ए आगो बल्यो भएन। कहाँ भन्नु यता?
अब रस क्यामेरा।
गाइज हाम्रो भूत चाहिँ यहाँ हुसेन त्यहाँ तब तब नाच्दैछन्।
अनि यति म यति नै हो पज।
मैले देखेको हुन्न है दाइले।
फेरि आगो बल्यो भएन।
यता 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 बसेर मेरो उसमा हेर, मेरो फेसमा हेर है। हो, यो फेसमा डर छ। बिसुम बिसुम। ल त्यहीँ उभिएर यता उता हात लिइदेऊ। ल उता फर्क फर्क, डराउ डराउ डराउ, कहाँमा थर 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 कहाँमा डरले भाग भाग।
गाइज फाइनली फेरि खाना खान लागेको छौँ हामी रातिको कति बजे? 11 बजे हो? होइन होइन 9 बजे के 10 बजे हो?
9-10 बजे
9-10 बजे साथीहरू। अब चाहिँ हामी खाना खान लागेका छौँ। टक्क पारेर के हो खाना?
खानामा
फ्राइड राइस। कहाँ छ प्लेट? यहाँ रहेछ प्लेट। अब
यो चाहिँ के हो? दुध हो, गाईको दुध।
तिम्रो निस्क्यो प्लेट?
नै लिएन।
बिरयानी हो क्या अरू क्या?
बिरयानी फाइन।
भेज बिरयानी।
टमाटरको
ल गाइज हाम्रो चाहिँ फ्राइड राइस आयो। भयो भयो भयो।
होला।
त्यो अचार कस्तो छ? अहिलेको अचार हो र?
होइन,
थोरै साइडमा भयो। अब ल त के हालिदिउ तिमीले त?
हामीले
झोलो थियो।
काजीहरू केही छ?
छैन अहिले।
No worries. ल साथीहरू अब फेरि हामी खाना खान लाग्यो 10 बजे। अब आज ढिलै हुन्छ जस्तो छ, त्यही भएर खाना त खानु पऱ्यो होला। सबजना यहाँ बसेर खाइसके भूतहरू। अब हामी पनि खाने पालो। सो गाइस अहिले चाहिँ बजिसक्यो रातिको 12। अनि हामी चाहिँ यहाँ सुटमै छौँ, सकेको छैन। हामी चाहिँ फेरि एकछिन टेक लिँदै फेरि रेस्ट गर्दै टेक लिँदै रेस्ट पनि यति लामो आधी घन्टा एक घन्टा भएकोले 12 भइसक्यो। त्यही भएर अनि हाम्रो चाहिँ त्यहाँ अहिले टेक हुँदैछ मोडेलहरूको। अनि हामी चाहिँ यहाँ सुतिरहेको छौँ, देख्न सक्नुहुन्छ यस्तो बिजोग तरिकाले सुतिरहेको छौँ। कति हेरेर सकिन्छ त ओइ यहाँ त के हो यो पातै पात रहेछ। अन्त नचिल ऊ के हुन्छ त नि? यस्तो हो हेर त यहाँ, ए यस्तो यस्तो के, त्यही भएर चिलाएको।
चिलाउनुको पात होला।
अँ चिलाउनेको पात। गाइज म त बसमा, तिमीहरू सुत्यौ कि सुतेनौ बसमा?
भर्खर सुत्नै आँटेको थिएँ कि निन्द्रा आउला आइसकेको थियो,
सुतेको ढाड भाँच्यो।
अँ
बाहिर बोलायो।
म यिनीहरू चाहिँ सुतेनन् रे साथीहरू, म चाहिँ सुतेको मस्तले बसमा आनन्दले निन्द्रा अप्ठ्यारो फिलिङ भइरहेको थियो, जिउहरू दुखेको, तर पनि सुतेँ। अब फेरि म एकछिन सुत्न गइरहेको छु। एक नन्जेलसम्म हामी चाहिँ भुइँमै पल्टिरहेको छौँ लट्ठ पारेर। जाडो भइसक्यो।
अनि हाम्रो सुमनको टेस्ट, अब सुमनको सुटिङ सकेर सुमन चाहिँ गइसक्यो अरे घर साथीहरू इनड्राइभमा। मलाई भर्खर भन्यो हेर्न, उसको 12 बजी ढिलै हो, तै भए पनि सक्यो भनौँ। हामी त अहिलेसम्म यहीँ छौँ, अझै कति टाइम लाग्ने, जाने कति टाइम लाग्छ, अझै कतिखेर पुग्ने हो अत्तो पत्तो छैन। यस्तो गाह्रो भइरहेछ के गर्नु। कस्तो अनएक्सपेक्टेड सुटिङ रह्यो के तिजको भनेर, भूतको भातको चुडेलको भूतको वाला सुटिङ हो कि यो चाहिँ। केही छैन साथीहरू, कहिलेकाहीँ गर्नुपर्छ। अब चाहिँ म एकछिन सुत्छु, म एकछिनमा देखाउने छु। मोबाइलमा ब्याट्री पनि सकिन लागिसक्यो साथीहरू, एकदम गाह्रो भइसक्यो मलाई चाहिँ। गाइस अहिले चाहिँ हामीले सुटिङ गर्दा गर्दा बिचमा आऊ आऊ कपाल सुट गर्दा गर्दा बिचमा पानी परेर हाम्रो चाहिँ बिजोग भएको छ र हामी चाहिँ यहाँ बसमा आएका छौँ। हेर्न सक्नुहुन्छ यति धेरै पानी पऱ्यो अचानक। आम्मामामा, कतिखेर सुट सकिने, कतिखेर घर जाने, कस्तो ठुलो परेको जस्तो छ यार। यस्तै हुन्छ ढिला भएर ल्याङ हुन्छ ल्याङ। मौसमले पनि च्यालेन्ज हानिदियो अब त साथीहरू, के गर्ने अब।
अहिले घर मासु भात खाएर मस्त घुँडा फर्काएर
बिन्दाले धेरै ल्याङ ल्याङ गरे क्या, आऊ भन्दा मानेन, त्यही भएर पानी परेर यस्तो हालत खराब भइसक्यो। यहाँ सबजना बसिरहेछन् साथीहरू गाडीमा, सिट नपाएर फेरि बिजोग छ हाम्रो, because यहाँ यी सिटमा त यहाँ सामानहरू बस्नु भएको छ, सब रिजर्भ छ यहाँ, जार सार यताउता। तर यहाँ चाहिँ सिट पाइरहेको छैन। अब कतिखेर सकिन्छ थाहा छैन, कतिखेर घर जाने पनि थाहा छैन।
त्यही त देऊ भन्दा म
म चाहिँ एकछिन पल्टिन्छु, म त मेरो निन्द्रा यहीँ पुग्छ जस्तो छ, सुती सुती एक एक घन्टा गरी गरी आधी आधी घन्टा गरी गरी साथीहरू म चाहिँ सुतेको सुतेछु निन्द्रा नपुगेर। हाम्रो सुरेश दाइ उहाँ बसलाई उछिनेर माथि पुग्नु भयो अग्लो भयो। गाइस हाम्रो चाहिँ फेरि पानी अलिकति हल्का रोकेर हामी चाहिँ अहिले टेक स्टार्ट हुन गइरहेको छ। अनि हामी चाहिँ हल्का टेक सकेर एकछिन बसेको छ। कसरी हेरिदिरहेको ए कुर्सी यस्तो छ, बस्ने पनि ठाउँ छैन। अनि हाम्रो चाहिँ यहाँ अब के
दुले राजालाई देखाउनु न, दुला राजालाई।
अब चाहिँ यस्तो रोल रहेको छ, के हो के हो गाइस, यहाँ घरि कालो लुगा, घरि सेतो साडी, घरि सेतो लुगा। अब बेहुलाको जस्तो, बेहुलै हो होइन, बेहुलाको जस्तो यस्तो पुरै दुलै दुला भएछन्।
भोक लाग्छ,
कतिखेर सकिन्छ थाहा छैन। भोक लागिसक्यो ल, फेरि भोक लागिसक्यो अरे।
1:30 भइसक्यो हामीलाई भोक लाग्यो।
अनि गाइस हाम्रो यो सुटिङ चाहिँ सकिसकेको छ ठ्याक्क रातिको 1:30 बजे। कस्तो गाह्रो भयो जस्तो लाग्यो, म त बोल्नु पनि सकेन के हो। अब चाहिँ हाम्रो सामानहरू हाल्दैछन् यहाँ। अनि आधी चाहिँ चिया खाना खानु भएर हामी चाहिँ चिया खाना म चाहिँ बसेको यत्तिकै। सामानहरू आएपछि एकछिन फेरि जानुपर्ने हुन्छ, घर जानुपर्ने हुन्छ साथीहरू। त्यहाँदेखि फेरि बागबजार फेरि इन्ड्राइभ गरेर जानुपर्ने हुन्छ। फेरि मौसम पनि कस्तो, यतादेखि यता पानी परेन भने उता पर्ने, उता नपर्ने यता पर्ने जस्तो भए भन्दैछन् घरमा फोन गरेर। फेरि उता पानी परेर चाहिँ यहाँ परेन भने बर्बाद।
तिमीहरू कहाँ कहाँ पुग्ने हो?
म त वा खोकना।
खोकना भने कहाँ? ए यता है।
अँ
आइज आइज आइज।
ल साथीहरू अब चाहिँ जानुपर्ने हुन्छ। सबजना अब एक एकजना गरेर आउँदै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। सुतेर जाने हो मस्तले, अनि त्यसपछि इन्ड्राइभमा जाने हो। गाइस फाइनली अहिले चाहिँ ठ्याक्कै बजिसक्यो है, 2:45 बजिसक्यो बिहानको भन्दा नि हुन्छ। अनि हामी चाहिँ बागबजार पुगिसक्यौँ, सबैजना बागबजार पुगिसक्यौँ। अब यहाँ चाहिँ हामी सबजना इन्ड्राइभ गर्दैछौँ। उनीहरू चाहिँ यहाँ इन्ड्राइभ ल्याएछ।
मेरो अड्क्यो।
सबैजनाको आइसक्यो जस्तो छ। अब मेरो चाहिँ यहाँ केही छैन, तागतै छैन, गइसक्यो अघि नाचेर तागत छ। आ पानी हत्तरी भत्तै पानी पऱ्यो। तिम्रो भयो? उ गरिदिन्छ नि साथीहरू। अब चाहिँ म घर पुगेपछि देखाउँछु because एकदम गाह्रो भइसक्यो, मोबाइलमा चार्ज पनि छैन।
स्विच अफ लाएर अड्किँदैछ 1% चार्ज यार।
इन्ड्राइभ पनि गर्दैछु म चाहिँ।
हेलो साथीहरू, म चाहिँ फाइनली घर आइपुगेँ। बाटै देख्दिनँ म त। 3 बजे यस्तो ढिला भयो साथीहरू, के गर्नु, कहिले काहीँ यस्तै हुन्छ, बाटै देख्दिनँ त। मम्मी सुत्नु भएन?
तिमीलाई पर्खेर बसेको नि तिमी आएन नि कसरी निन्द्रा लाग्छ मलाई?
ल हेर्नु साथीहरू, यस्तो हुन्छ आमाको माया भनेर सबजना हुडुङ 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 सुतिसक्यो मेरो मम्मी।
मेरो माया पनि छ ल।
त मोबाइल चलाउन बसिहोस् ल।
म बसेको छैन ल।
मेरो मम्मी चाहिँ मलाई कुरेर बस्नु भएर चाहिँ म सुटिङमा यति बेला छ, मम्मी यहाँ ननिदाइकन यति बेला चाहिँ मलाई कुर्ने। सेम सेम भए हाम्रो कहानी।
ल सुत्न अब।
हो सुमन चाहिँ आइसकेछ साथीहरू अघि नै। अब म पनि आएर सुत्नु पर्यो। किचनको बत्ती किन नमारेर मम्मी?
खै मारिहाल्ला नि बच्चाहरूले।
मारेन ल
ए मैले खोले हो भर्खर खोले।
झ्याउला यति ढिला भयो, कस्तो पानी पऱ्यो क्या बिचमा, लास्टै पानी पऱ्यो साथीहरू, त्यही भएर ढिला भयो।
खन्त पानी पर्छ त्यहाँ त हुरी
ल साथीहरू, फाइनली म चाहिँ घर पुगेँ रातिको 3:15 बजे। अनि त्यही हो, आजको चाहिँ सुटिङ अलिक युनिक थियो के, भूतहरूको के भूतको रोल गर्ने। एकचोटि सेतो साडी लायो, एकचोटि यहाँदेखि लामोसँग सेतो लुगा लाएर, केटाहरूको यहाँदेखि पुरै लामो कालो लुगा लाएर, केटाहरूको मुकुट लाएर, अनि त्यो कपाल यसरी नाच्नै दिएँ कि कपाल हड्केर यसरी भूत जस्तो। त्यो भिडियो हेर्नलाई एकदम एक्साइटेड छु गाइज म। तपाईँहरूलाई पनि म यसो लिङ्क सेयर गर्छु, हेर्नु होला। एकदम राम्रो छ भिडियो चाहिँ, यति रातिसम्म मेहनत गरेर हामीले बनाएका छौँ होइन, धेरै राम्रो छ जस्तो लाग्छ मलाई। त्यही साथीहरू, अनि आजको भ्लग चाहिँ अलिकति लामो भयो।
आज सुमनको डान्समा त कलाउटेको डान्स रे, आउँदैन अरे त, आउँदैन अरे।
मन लाग्थ्यो सुटेर म त मन लाग्थ्यो त्यो सचिन परियारको बाउ।
सचिन परिवारको भन्नुपर्छ नि सुमन छोट म गर्छु, म तल नाच्न आउँदैन रहेछ भन्नुपर्छ नि सचिन परिवारको बाउले। छोरा चाहिँ मारिहाल्यो।
ल साथीहरू, अब चाहिँ भ्लग यहीँ गर्नुपर्ने हुन्छ। भ्लग लामो भयो भने कृपया प्लिज हजुरहरू झर्को नमानिकन झ्याउ नमानिकन हेरिदिनु होला भन्न चाहन्छु होइन। मैले चाहिँ यस्तो मेहनत गरेर बनाएको छु, डेली भ्लग चाहिँ आउन सकिरहेको छैन, त्यसको लागि सरी भन्न चाहन्छु। म सकेसम्म ल्याउने कोसिस गर्ने।
सुमनको ढोका बन्द गर्दैन, त्यो लुतो गरेर नदेखाइदिए त्यो लुतो पना।
ल साथीहरू, अब भ्लग यहीँ गर्नुपर्ने हुन्छ। भेट्नेछु अर्को भिडियोमा, तबसम्म आफ्नो ख्याल गर्नुहोला, स्वस्थ रहनुहोला। Bye bye, take care, lots of love, good night.